सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँ नजिकबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुनुहुने अग्रज, अगुवा, लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण आज ईश्वरको भजनको निम्ति आउनुहुने हजुरहरू सम्पूर्णप्रति पनि म बिजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। चाडबाडको दसैँ आएको समय छ हैन, र यस समयमा यस उपस्थितिले मलाई दसैँ त यही नै जस्तो लागिराखेको छ, किनकि संसारको त्यो मारपिट, तँ छाड म छाड, म ठुलो तँ सानो भन्ने कुरीतिहरूलाई छोडेर आज सबैलाई एक सम्मानको यो संस्कारलाई अपनाएर आज एक छत्र छाया मुनि हामी सबै एक सन्तान हौँ, एक परमेश्वरको बालखा हौँ भनेर आज यस स्थानमा सबैले आफ्ना कानहरू ईश्वरको शब्दको प्रति लगाएर आफ्ना ती आत्माको भोजनको लागि हामी यहाँ उपस्थिति भएका छौँ। यो देखेर नि मलाई त अत्यन्तै खुसी लाग्यो, किनकि केन्द्रको महिमामा जुटेको पनि थुप्रै भइसकेको थियो। र जब केन्द्रमा महिमा जुटिन्न, बाहिर बाहिर जुटिन्छ, बाहिर बाहिर हिँडिन्छ नि, कहाँनिर के छुट्यो के छुट्यो, कति बेला भागौँ जस्तो हुने रहेछ भित्रभित्र। मलाई पनि त्यस्तै फिल हुन्छ, किनकि महिमा त संसारैभरि छ होइन, संसारैभरि गरिन्छ, तर यस ठाउँमा, यस स्थानमा, यस उपस्थितिमा भनेको अलगै फिल हुँदो रहेछ, अलगै सोच हुँदो रहेछ, अलगै त्यो बुझ्ने आत्मा हुँदो रहेछ। र त्यो बुझ्नेवाला आत्मा पाइसकेपछि हामीले सम्पूर्ण हाम्रो लागि निक्लेका ती असल शब्दहरू, असल मनहरूको निम्ति तयार भोजनको तरह, जस्तो रोटीले भातले हाम्रो पेट भरिन्छ भने यसै शब्दले हाम्रा आत्मिक आत्मा भरिन्छ होइन। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी चाडबाडको समय चलिराखेको छ, कसैको कहिले के हराउने, कसैको कहिले के हराउने, कसैको पर्स हराउने, कसैको पैसा हराउने, कसैको 2 रुपियाँ हराउने, कसैको 2000 हराउने, कसैको धेरै हराउने, कसैको थोरै हराउने भइराखेको छ। तपाईँहरू आफैले पनि त्यो कुराको सहज अपनाउनु होला, किनकि तपाईँहरू जब ब्याङ्कको एटिएममा पैसा निकाल्न जानुहुन्छ, हुनसक्छ तपाईँले पैसा निकालेको समयमा तपाईँको पछाडिबाट कसैले आँखा लगाइराखेको हुनसक्छ, र जब तपाईँले पैसा निकालेर हिँड्नुभयो, हुनसक्छ तपाईँहरूको पछि पछि त्यो चोर होइन, चोर्नको लागि निम्ति अर्थात् लुट्नको निम्ति तपाईँको पिच्छा गरिरहेको हुनसक्छ। त्यसै कारणले त्यो पैसाको ख्याल तपाईँले आफै राख्न पर्ने हुन्छ होइन। अनि जस्तो गरी यो चाडबाडको निम्ति हामीले आफ्नो पैसाको लागि जुन ध्यान, जुन मन बनाइन्छ होइन, जो उत्साहितता जगाइन्छ नि पैसा बचाउनको लागि, त त्यस्तै उत्साहितता यो वचन बचाउनको लागि पनि गर्नुहोला। यो वचन बचाउनको लागि झन् धेरै उत्साहितता उत्पन्न गर्नुहोला, किनकि पैसाले त दसैँ मान्न सकेला, चाडबाड मान्न सकेला होइन, तर तपाईँ हामीबाट यो वचन नै चुरायो भने त हाम्रो जीवन नै नष्ट पार्न सक्छ। किनकि दोस्रावाला जस्तो गरी त्यो पैसा चोर्नको लागि पैसा चोर्नेवाला कुरेर बसिराखेको छ भने तपाईँ हाम्रो जीवन नष्ट गर्नको लागि त्यो शैतानवाला आत्मा तपाईँ हाम्रो पछि कुरिराखेको हुन्छ। त्यसै कारणले जीवन बचाउनको लागि वचनको ध्यान दिनुहोला र पैसा बचाउनको लागि चोरको ध्यान दिनुहोला। दुईटै कुराको लागि सजग रहनुहोला, किनकि समयको साथसाथ हरेकले आफ्ना आफ्ना ध्यान आकर्षित गर्न सकिन्छ होइन। त्यसै कारणले आफ्नो ध्यान आफै राख्नुपर्छ, चाहे संसारको कुरामा हो, चाहे ईश्वरको कुरामा हो, चाहे आत्मिक कुरामा हो। यसै कारणले ईश्वरले पहिला नै हामीलाई भनिसक्नु भएको छ, सजग रहो मेरो सन्तान, चलाख रहो भनेर ईश्वरले पहिला नै यो वचन दिइसक्नु भएको छ। त यसै वचनलाई पालना गर्दै हामी सबैले सजग अपनाउन पर्ने हुन्छ र त्यो सजग हामीले अपनाइसकेका छौँ। हामी संसारको चिज वस्तुलाई पनि बचाउने छौँ, जस्तो कि पैसा होइन, चिजै हो, त्यसलाई पनि बचाउने छौँ र हाम्रो जीवन पाउने त्यो शब्दलाई पनि हामी एकदम सुरक्षित गर्नेछौँ होइन। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी एउटा दृष्टान्तबाट सुरु गर्न चाहेँ। जस्तो एकजना अत्यन्तै आत्मिक व्यक्ति होइन, ईश्वरमा आइसकेपछि त्यो आत्मा, त्यो सोच, त्यो विचार परिवर्तन भएको व्यक्ति। र त्योभन्दा पहिला संसारमा रहँदा, संसारिक रहँदा अत्यन्तै धनी हैन, अत्यन्तै पैसावाला, आफ्ना जरुरतको सबै सामान लिन सक्नेवाला र एक अत्यन्तै धनी। तर त्यो पैसाले केही नलागिसकेपछि एक दिन ईश्वरीय मार्गमा आउनुभएछ र उहाँले ईश्वरलाई चिन्नुभएछ, ग्रहण गर्नुभएछ, चङ्गाई गर्नुभएछ। त्यसपछि जब यहाँ जुड्दै जानुभएछ, ईश्वरप्रति मन बढाउँदै जानुभएछ, त उहाँलाई ईश्वरप्रति मन आउँदै गएछ र उहाँमा भएका ती कमी कमजोरी पनि पुरा हुँदै गएछ। ती संसारका सबै धन लुटिसकेका थिए, तर जीवन पनि त्यत्तिकै मासिसकेका थिए। जब ईश्वरलाई चिन्नुभयो, जब ईश्वरलाई ग्रहण गर्नुभयो, उहाँका चिजवस्तु संसारका त वापसी भएन, तर उहाँको जीवन वापसी भयो र जस्तोको त्यस्तै उहाँलाई ईश्वरले सृष्टि गर्नुभएको त्यस्तै पाउनुभयो। र जब पाउनुभयो, ईश्वरप्रति अत्यन्तै आत्मिकताको साथ लागि पर्नुभयो, ईश्वरमा अत्यन्तै विश्वास गर्नुभयो, ईश्वरमा अत्यन्तै भरोसा गर्नुभयो र उहाँको जीवन सुध्रिँदै आयो होइन। त एक दिन ढोकामा खटखट भएछ, त ढोका खोल्न जाँदा अत्यन्तै साफ सुथरा चम्किराखेको व्यक्ति देख्नुभएछ र अनि उहाँले भन्नुभएछ, हजुरको भन्नुभएछ, अनि ल तिमीले मलाई बिर्स्यौ, मैले तिम्रो जीवन परिवर्तन गर्नेवाला म त्यो हो र एकैचोटि तिमीले बिर्स्यौ, अहिलेसम्म त तिमीले नाम जपिराखेको थियौ, अहिलेसम्म त म बदल्ने भनिराखेको थियौ, अहिले तिमीले बिर्स्यौ, म त्यही व्यक्ति हो जसले तिम्रो जीवन परिवर्तन गरायो भन्ने बित्तिकै के तपाईँ ईश्वर हुनुहुन्छ भन्नुभएछ। सही चिन्यौ मलाई, तर म तिमीलाई मात्र दर्शन दिएको छु, अरू कसैले संसारमा देख्न सक्दैनन्, केवल तिमीले मात्र देख्न सक्छौ, यसकारण म आज पुरा दिन तिमीसित हुनेछु भनेर ईश्वरले भन्नुभएछ होइन। ईश्वरले त्यो दर्शन दिनुभएछ त खुसी हुनुभएछ उहाँ। जब उहाँलाई पछाडिबाट बोलाउनु भएछ उहाँको मम्मीले कि ओइ तँ कोसित कुरा गरिराखेको, कोही पनि त छैन त्यहाँ भन्नुभएछ। अनि पछाडि फर्किनु भएछ, अरे सचमा अरू कसैले पनि देख्न सक्नु हुँदैन भन्नुभएको थियो, सचमा मैले देखिराखेको छु, यसको मतलब पक्का ईश्वर हो, मैले मार्गदर्शन देखेँ तर अरू कसैले देख्न सक्दैन। अत्यन्तै खुसीको साथ भित्र जानुभएछ, चिया कफी खानुभएछ होइन। अब सधैँ चिया कफी खाने बेलामा कहिले चिनी कम, कहिले दुध कम, कहिले पानी धेरै भनिराख्ने व्यक्ति त्यो दिन के थियो त, ईश्वर साथमा हुनुहुन्थ्यो, उहाँले केही पनि नभनिकन त्यो चिया खानुभएछ। अनि मम्मीले सोध्नुभएछ, छोरा केही कुराको कम? नै मम्मी, असाध्यै मिठो, अत्यन्तै मिठो, अति राम्रो, एकदम ठिक छ मम्मी, केही कुराको कमी छैन भनेर भन्नुभएछ। किनकि अगाडि परमेश्वर बस्नुभएको छ र अगाडि परमेश्वर बसेको बेलामा त उसले त आफ्ना बानीहरू त देखाउन भएन होइन, उसले आफ्ना त्यो व्यवहारहरू त देखाउन भएन, अनि राम्रो छु देखाउन पर्यो, जताबाट पनि राम्रो छु भन्ने गराउन पर्यो। त फेरि दोपहरको टाइम भात खाने समय भएछ, भात खाइसकेपछि पनि अब उसले जहिले पनि केही न केही नुक्सा निकाल्ने, केही न केही भन्ने, केही न केही कुरामा चिल्लाउने कराउने होइन, त्यो उसको सधैँको बानी। अब त्यति बेला त ईश्वर साथमा बस्नुभएको छ, उसले जसरी पनि आफूलाई नम्र तुल्याउन पर्यो, जसरी पनि आज्ञाकारी तुल्याउन पर्यो, त्यो भात सब्जी तरकारी दालमा पनि उसले केही नुक्सा निकालेनछ। अनि आमा छक्क पर्नु भएछ, ए बाबु सबै कुरा ठिकै छ नि, म जानबुझेरै तिम्रो केही न केही कमी गर्थेँ, किनकि तिमीलाई केही न केही कमी हुन्थ्यो, फेरि लिएर आएर दिन्थेँ, बल्ल तिम्रो पुरा हुन्थ्यो, आज सबै कुरा पुरा छ भने सबै कुरा पुरा छ भन्नुभएछ। किनकि ईश्वर साथमा हुनुहुन्छ। जस्तो खाना लाग्यो, पहिलो निवाला जो पहिलो गाँस हुन्छ त्यो फेरि ईश्वरलाई यो त हजुरको निम्ति होइन, किनकि अरू टाइममा त हामी मुखले छुट्याउँछौँ, त्यति बेला त व्यवहारले पनि छुट्याउन पर्यो कि ईश्वर साथमा हुनुहुन्छ। मुखले छुट्याउनु र व्यवहारले छुट्याउनु त फेरि धेरै फरक पर्छ होइन। अनि अगाडि भइसकेपछि त व्यवहारले पनि छुट्याउन पर्यो, त पहिला गाँस तपाईँको निम्ति। त मम्मीले सोध्नुभएछ यो के गर्दैछौ? नै मम्मी, आज म खाना होइन प्रसाद ग्रहण गर्दैछु मेरो ईश्वरको तर्फबाट भन्नुभएछ। किनकि मम्मीले त त्यो ईश्वरलाई देख्नु भएको छैन, ईश्वर के हो उहाँलाई त थाहा छैन, तर उसले त देख्नु पनि भएको छ र अगाडि बसी पनि रहनु भएको छ। त खाना पनि ग्रहण भयो, सबै कुरा भयो, अनि अफिसको लागि निक्लिनु भएछ। जब अफिस निक्लिन लाग्ने बेलामा पनि चिल्लाउने कराउने, बाटोमा पनि अरूलाई गाली दिँदै हिँड्ने, त्यो दिन बेलुका स्ट्रेट भएर हिँड्नु भएछ, सिधा भएर।
कहीँ कसैलाई हेर्दा पनि नहेर्ने, कसैको गतिविधिहरूलाई जज गर्दा पनि नगर्ने, एकदम सिधा, किनकि लेफ्ट साइडमा ईश्वर बसिरहनु भएको छ होइन, आफ्नो साइडमा। त सबैलाई केही नभनिकन अफिस पुग्नु भएछ। अफिस पुग्ने बित्तिकै पनि आफ्नो चौकीदारलाई गेट खोल्दैन, ढिलो भयो भनेर कराउने, त्यो दिन आनन्दले गेट खोल्दा पनि ढुक्क भएर आरामसित जानुभएछ। चौकीदार पनि त्यहाँ छक्क, आज बोसलाई के भएको छ यस्तो। फेरि अगाडि बढ्नु भएछ, अफिस पुग्नु भएछ। अफिसमा काम गर्नेहरूले पानी ढिलो लिएर आउँदा पनि त्यहाँ पनि गाली कलोज हुने नहुने बोल्ने, त्यो उफ्रिने कराउने, त्यहाँ पनि चुपचाप होइन। अब अफिसको स्टाफहरू नि के भयो सरलाई भन्न थालेछन्। फेरि वापसी घर, फेरि त्यस्तै व्यवहार। घर पुग्नु भएछ। घर पुग्दा पनि मम्मीलाई सधैँ जुत्ता खोल्न भन्दा पहिले कराउँदै जाने मान्छे त्यो दिन अत्यन्तै खुसीको साथ उज्यालो मुहार मुस्कानको साथ भित्र। अनि मम्मी पनि खुसी, ओहो मेरो छोरा आज कसरी परिवर्तन भयो, मेरो छोराको मुहारमा यत्रो हाँसो कसरी, सधैँ कामको त्यो थकावटको वजहले कराउँदै आउने छोरा आज खुसी हुँदै आएको छ, यो काममा त गयो कि गएन, यस्तो खुसी मेरो छोरा भनेर खुसी हुनुभएछ। भित्र जानुभएछ। भित्र गएर जब खानासाना खानुभयो फेरि पनि कोही सिकायत नै, कोही उसमा कमी कमजोरी नै, सबै कुरा ओके छ। मम्मी आज मैले खाना नै प्रसाद ग्रहण गर्दैछु मेरो ईश्वरको तर्फबाट, मेरो पहिलो गाँस मेरो ईश्वरलाई भनेर भन्न भ्याउनु भएको छ। मम्मी दङ्ग पर्नु भएको छ, यो छोराको संस्कार कहाँबाट एकैचोटि परिवर्तन भयो, कहाँबाट मेरो छोराको व्यवहारहरू परिवर्तन भयो, मम्मी दङ्ग रहनु भएको छ होइन। त उसले सबै कुराहरू महसुस गरिराखेको छ, देखिराखेको छ। जब सुत्ने बेला भयो त्यति बेला पनि अन्य भाषा पनि बराबर छ, प्रार्थना पनि बराबर छ, अनि एकदम जो सधैँको जस्तो व्यवहार त कतै पनि छैन होइन। एकदम शरीफ मान्छे हुन्छ नि, जो स्वयं ईश्वरको एकदम आज्ञा पालना गर्ने, त्यस्तो एकदम शरीफ होइन। अनि सुत्न लाग्यो, अनि आँखा बन्द गरेर फेरि खोलेर हेर्नुभएछ, अब त गइसक्नु भयो होला भन्दा त फेरि टाउको निर बसेर ईश्वर टाउको निर बसिरहनु भएको रहेछ। ओहो अहिले त जानुभयो होइन भने फेरि सतर्क हुनुभएछ। अनि एकैचोटि त्यो गर्दा गर्दै आँखा बन्द भएको देख्ने आमाले आवाज मारिरहनु भएको रहेछ, ओ छिटो उठ, के गरेको थियो आज यत्रो बेरसम्म, आज तँलाई उठ्ने समय भएको छैन, झल्यास बिउजिनु भएछ। ओहो यो सबै त सपना पो रहेछ, यो सबै त सपना पो रहेछ। यति बेलासम्म जो उहाँले देखिरहनु भएको थियो यो सबै त सपना रहेछ, पछाडिबाट मम्मीले त आवाज मारिरहनु भएको रहेछ। अनि उहाँले सोच्नुभएछ, आजसम्म मैले आफ्नो जीवनमा त संसारको कुराहरू पो लागू गरिरहेको रहेछु, आज मैले एकछिन देखेको सपनाले मलाई यत्रो बिना सचेत गराएर यति शरीफ, यति राम्रो, यति खुसियाली जीवन, व्यवहारमा सबैमा चेन्ज, खास मैले जीवनमा गर्न पर्ने त यो थियो, तर मैले यो चाहिँ सपनामा सोचेको रहेछु, तर व्यवहारमा चाहिँ मैले संसारिक जस्तै गरेको रहेछु, चिल्लाउने कराउने एकअर्काप्रति त्यो होइन, त्यो निच्चा तुल्याउने होइन, कसैलाई बाटोबाट हटाउने, कसैलाई के भन्ने कसैलाई के भन्ने, नराम्रो शब्द प्रयोग गर्ने, त्यो गरिराख्नु भएको रहेछ उहाँले जीवनमा चाहिँ, असल जीवनमा चाहिँ। त्यो एक दिनको सपना चाहिँ असलमा असल जीवनमा चाहिँ लगाउन पर्ने रहेछ। त्यति बेला उहाँ झल्यास्स हुनुभएछ, हे ईश्वर तपाईँले मलाई सपनामा पनि मार्गदर्शन दिएर आजबाट मलाई असल मार्ग देखाउनु भयो पिता, आजबाट जस्तो गरी तपाईँको अगाडि म व्यवहार गरेको थिएँ आजबाट मैले त्यो आफ्नो जीवनमा लागू गर्छु भनेर त्यो दिनबाट लागू गर्नुभएछ आफ्नो जीवनमा। र अगाडिको जीवन एकदम खुसियाल शान्तसित जस्तो सपनामा देख्नुभयो त्यस्तै गरी आफ्नो जीवनमा लागू गर्नुभएछ। आमासित पनि राम्रो, अफिसहरूमा नि राम्रो, बाटोमा घाटोमा हिँड्दा पनि राम्रो होइन, उहाँले व्यवहार सर्लक्क चेन्ज गर्नुभएछ। अनि एक दिन त्यस्तै गरी फेरि एक दिन बाटामा बसिरहँदा फेरि उकालो बाटो रहेछ, एकजना बुजुर्ग व्यक्ति आउनुभएछ र उहाँलाई भन्नुभएछ, बाबु तिमी कहाँसम्म जाने हो भनेर भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, म मासतिर जाने हो, तपाईँ पनि के मासतिर जानुहुन्छ भन्नुभएछ। हजुर म पनि मासतिर जाने हो, के मेरो एउटा झोला उठाइदिन सक्नुहुन्छ, म यसको बदला तपाईँलाई 3टा चाँदीको सिक्का दिन्छु भन्नुभएछ। अनि उहाँले भन्नुभएछ, नै मलाई चाँदीको सिक्का चाहिँदैन, तर म हजुरको झोला उठाइदिन्छु र हजुरलाई माथिसम्म पुर्याइदिन्छु भन्नुभएछ। हुन्छ बाबु भन्नुभएछ। अनि एउटा झोला उठाएर, चाँदीको सिक्काको झोला उठाएर अगाडि बढ्नुभएछ। अनि फेरि पछाडि फर्केर हेर्नुभएछ होइन, पछाडि फर्केर हेर्दा त्यो बुजुर्ग व्यक्ति दुईटा झोला काँधमा धेरै तल हुनुहुँदो रहेछ।
अनि उहाँले भन्नुभएछ, बाजे के म अझै तपाईँको त्यो एउटा झोला उठाइदिउँ, तपाईँलाई हल्का हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्नुभएछ। यति गरिदिनु भयो भने त तपाईँलाई भलै हुन्थ्यो नि, प्लिज यो झोला पनि उठाइदिनुहोस् न त अर्को एउटा भन्नुभएछ। यो झोला उठाए मार्फत म तपाईँलाई 3टा सुनको सिक्का दिन्छु भन्नुभएछ। अनि उहाँले सुनको सिक्का भनेपछि ल ठिक छ होइन। अहिले सपना देख्ने व्यक्ति हुनुहुन्छ उहाँ, जसले आफ्नो जीवनमा भर्खरै के लागू गर्नुभएको थियो भन्दा ईश्वरीय आत्मा, ईश्वरको आज्ञा पालना गरी आफ्नो व्यवहारलाई चेन्ज गर्नुभएको भर्खर भर्खर थियो। अब सुनको सिक्का आयो, ठिकै छ नि त, 3टा सुनको सिक्का दिनु, म तपाईँको 2टा झोला बोकेर माथिसम्म पुऱ्याइदिन्छु भन्नुभएछ। हुन्छ बाबु भन्नुभएछ, 2टा झोला दिनुभएछ होइन। अहिले माथि बढ्नुभएछ अगाडि अगाडि, अनि पछाडिबाट बुढाले हेर्नुभएछ कि हेर्नुभएको छैन भनेर पछाडि फर्केर हेर्नुभएछ। पछाडि फर्केर हेर्दा फेरि बुढा मान्छेले हेरिरहनु भएको रहेछ। अनि उहाँलाई भन्नुभएछ, ए बुढा मान्छे, के तपाईँलाई म चोर जस्तो लाग्छु? तपाईँ उभि उभि मलाई हेर्ने, बरु मेरो पछि पछि आउनुहोस्, म ईश्वरको सन्तान हो, म यो चोरचार गर्दिनँ, आज मात्रै मैले मेरो ईश्वरको दर्शन पाएको छु र मैले यो गलत काम गर्छु, तपाईँ आउनुहोस् मेरो पछि पछि, यो नसोच्नुहोस् कि म चोर हो, म लुच्चा हो, लफङ्गा हो, तपाईँको झोला जहाँसम्म पुर्याउन पर्ने त्यहाँसम्म पुऱ्याएर म फर्किन्छु, बुझ्नुभयो, आउनुहोस् भन्नुभएछ। अनि अगाडि अगाडि बढ्नुभएछ। थोरै अगाडि बढ्दा फेरि बुढा मान्छेलाई फर्केर हेर्नुभएछ, फेरि पछाडि देख्नुभएछ। अनि फेरि उहाँले भन्नुभएछ, के तपाईँ हिँड्न सक्नु भएन भने, मेरो अत्यन्तै मेरो यो झोला पनि भारी हुन थाल्यो हिँड्दा हिँड्दै, यो झोला पनि के तपाईँ उठाएर हिँड्न सक्नुहुन्छ भन्नुभएछ। ल दिनुहोस् म उठाउँछु भन्नुभएछ। म यसको बदला तिमीलाई एउटा टुक्रा हिराको दिन्छु भन्नुभएछ। पहिला 3टा टुक्रा चाँदीको थियो, फेरि 3टा टुक्रा सुनको थियो, त्यहाँसम्म सबै कुरा ठिकै थियो। फेरि तेस्रो अर्को 3टा झोला दिँदा हिराको दिन्छु भन्नुभएछ। त्यहाँनिर गएर उहाँको मन, हिरा दिनुहुन्छ के मजाक त गर्नुभएको होइन, साँच्चीमै? म साँच्चीमै दिन्छु भन्नुभएछ। ल हुन्छ, हिराको लागि त म तपाईँलाई पनि बोकेर माथिसम्म पुऱ्याइदिन्छु भन्नुभएछ। नै म हिँड्न सक्छु, यो झोला बोक्नुहोस् भन्नुभएछ। झोला बोकेर जब माथि हिँड्दै जानुभयो, बुढा पछाडि पछाडि हुनुभएछ। अनि माथि माथि गएर फर्केर हेर्दा बुढा धेरै पछाडि हुनुहुँदो रहेछ। अनि उहाँको मनमा आएछ, एउटामा चाँदी, एउटामा सुन, अर्कोमा हिरा। बुढो मान्छे के थाहा कति बेला माथि आइपुग्ने, यो तिनटै लिएर हिँडेँ भने त म त पुग्त नै भइहाल्छु, मलाई त पुगि नै हाल्छ। फेरि फर्केर पछाडि हेर्नुभएछ। पछाडि हेर्दा बुढा धेरै पछाडि, उसको पालो टाप कसेछ। को व्यक्ति भन्दा थोरै समय पहिला ईश्वरले स्वयं दर्शन दिनुभएको उहाँलाई सपनामा होइन, र जो दर्शन दिनुभएको उहाँले त्यही पालना गरी आफ्नो जीवनमा लागू गर्नुभएको। अब कुरा कहाँ आएर बिग्रियो भने एउटा सानो हिराको डल्लोमा होइन। अब कुरा कहाँनिर आएर बिग्रियो भने हिराको डल्लोमा। अनि पुरा झोलै आफूसित, उसले सोचे यति भएपछि त मलाई पुग्यो, सुन पनि छ, चाँदी पनि छ, हिरा पनि छ, तिनटै झोला लिएर टाप कसेछ, आफ्नो घर पुगेछ। फटाफट घर पुगेर ढोका सोका बन्द गरेर सबभन्दा ठुलो झोला खोलेछ, ढुङ्गाको थुप्रो। अर्को झोला खोलेछ, ढुङ्गाको थुप्रो। अर्को झोला खोलेछ, फेरि ढुङ्गाको थुप्रो। अनि लास्टको झोलामा लेखेको रहेछ एउटा पर्चीमा, हिजो बेलुका सपनामा दर्शन दिनेवाला म नै थिएँ बाबु, मैले त त्यो त सपनामा थियो, तिमीलाई हकिकतमा टेस्ट गरेको थिएँ, तिमी कतिको बदल्यौ, मैले दिएको दर्शनले तिमीले त्यो नियम त लागू गर्यौ, आज्ञा त पालना गर्यौ, तर हकिकतमा जीवनमा र सपनामा के फरक छ कि छैन यो मात्र टेस्ट गरेको थिएँ, तिमी फेल भयो। जब हिराको झोला खोल्नुभयो तब त्यसमा पर्ची निक्ल्यो कि यहाँनिर आएर तिमी फेल भयो। सबै कुरा ठिक थियो, जब त्यो हिरा थिएन, सुना थिएन, चाँदी थिएन, तबसम्म वचन थियो, वचनको पालना थियो, एकदम ठिक थियो, मनस्थिति ठिक थियो, परिस्थिति ठिक थियो, हरेक बिग्रेका थिए दलदलबाट उठेर आएर जीवन ठिक थियो, जीवन पाउन ठिक थियो। जब दोबारा उसले सबै कुरा पाइसकेपछि त्यो हिराको डल्लोले जहाँ कुरा बिगार्यो त्यहाँबाट उसले जीवनबाट हात धोयो। त्यो हिरोको डल्लोले उसलाई के गर्यो त? लोभ दियो, लालसना दियो। मान्छे त्यही लोभ लालसनमा फस्यो र आफूले पाएको जीवन फेरि त्यही दलदलमा लगेर फ्यालिदियो। त तपाईँ हाम्रो जीवनमा पनि कहीँ यस्तो त भएको छैन?
हामीले ईश्वर चिनिसकेपछि तपाईँ हामीले पाएको जीवनमा कहीँ यही घटनाहरू घटेका त छैन। तपाईँ हामीले पाएको यो अमूल्य जीवनमा ईश्वर चिन्नभन्दा पहिला त जे थियो संसारिकमा आज जो चलिराखेको छ त्यही ठिक थियो, तर ईश्वर चिनिसकेपछिको यो आनन्द, यो शान्ति, यो प्राप्त हरेक कुरा पछि पनि कहीँ तपाईँ हाम्रो मनमा त्यो हिराको डल्लोको कारणले सानो एउटा कुराले कहीँ लोभ लालच जागेको त छैन। यदि जागेको छ भने लास्ट टाइममा गएर त्यो झोलाभित्रबाट के निक्लिन्छ भन्दा ढुङ्गा। अनि लास्टमा पर्ची लेखेको होला तपाईँ हाम्रो जीवनमा पनि तिमी फेल भयौ। अनि दोस्रावालाले हाम्रो टाउकोमा बसेर हाँसिराखेको होला, अब जान्छस् ईश्वरसँग, अब त छुटिस् त तार, अब त तेरो कनेक्सन छुट्यो त, अब आइज मसँग भनेर तब त्यति बेला त्यसले हाम्रो जीवनमा उछली उछली कुदी कुदी खेल्न पाउनेछ। यसै कारण यो त एउटा दृष्टान्त थियो, तर यो दृष्टान्त तपाईँ हाम्रो जीवन सबैमा लागू हुन्छ, किनकि तपाईँ हामीले पाएको यो अमूल्य जीवन त्यो एउटा सानो हिराको डल्लोको कारण होइन, त्यो त एउटा चिजवस्तु हो। तर हाम्रो जीवन स्वयं ईश्वरले सृष्टि गर्नुभयो र स्वयं आज फेरि ईश्वरले नै अगाडि बढाउनु भएको छ। यो खुसी, यो समृद्धि, यो शान्ति, यो आनन्द कोही संसारको कुराहरूबाट कहीँबाट नपाएर जब ईश्वरमा मन लगायौँ, जब ईश्वरीय मार्गमा खुट्टाहरू राख्यौँ, तब ईश्वरले स्वयं हाम्रो आत्मामा वास गरी तपाईँ हामीलाई यो शक्ति सामर्थ प्रकट गर्नुभयो। यसमा केही कमी छ र? हामीलाई हिराको डल्लो, सुनको डल्लो, चाँदीको डल्लोले यो जीवन पाएका हौँ र भएका ती डल्लाहरू पनि हामीबाट हराएका थिए, भएका ती सुन चाँदी हिराहरू पनि तपाईँ हाम्रो जीवनबाट लुटिएका थिए, मासिएका थिए, खोसिएका थिए। तर ती खोसिसकेपछि पनि तपाईँ हामीलाई परमेश्वरले यो जीवन दिनुभयो र आज सुख शान्ति समृद्धिमा एक छत्र छायामुनि सबैलाई एक नजरले देख्ने परमेश्वरले गराउनु भयो र भन्नुभयो कि हे मेरा सन्तान, यस संसारमा तिम्रा माया गर्ने कोही छैनन् र तिमीलाई माया गर्ने केवल म मात्र छु र मैले मात्र गर्छु, किनकि मैले तिमीलाई आफ्नो हातले शब्दद्वारा बनाएको हो, यो संसारले होइन। यसकारण तिमीले यदि ध्यान दिन छ भने त्यो हिराको डल्लोमा होइन, त्यो त संसारको कुराहरू, मेरा वचनको डल्लोमा ध्यान देऊ र टपक्क टिपेर आफ्नो जीवनमा लागू गर, तिम्रो जीवनमा पनि उन्नति प्रगति आजबाट छाइसक्यो भनेर परमेश्वरले यसरी तपाईँ हामीलाई दिनुभएको छ। र पनि तपाईँ हामीलाई कहीँ कतै ती हिराका डल्ला जस्तो दिने व्यक्तित्वहरूले तपाईँ हामीलाई कहीँ फेरि पनि हाम्रा संसारका आँखाले देख्ने गरेर लोभ्याउँछन् भने यस दृष्टान्तलाई याद गर्नुहोला, किनकि सपनामा पनि आउनुहुन्छ, विपनामा पनि आउनुहुन्छ, साथमै पनि हुनुहुन्छ। जो साथमा हुनुहुन्छ उहाँ सदा हुनुहुन्छ। उहाँको लागि कोही कुनै तपस्या गर्नेको जरुरतै छैन, कोही कुनै भाग भक्कल गर्ने जरुरतै छैन। आफ्नो आत्मालाई एकै सेकेन्डमा बदल्न सक्नुहुन्छ। जस्तो गरी त्यो तिनवटा झोला बोकेर दौडिने मन एकै सेकेन्डमा आयो, त्यही तिनवटा झोला यदि त्यहाँ बुढालाई छोडिदिने मन आएको भए त्यो दिनबाट मसीहको नाम कायम उसको पनि हुने थियो। जस्तो गरी येशू मसीहको नाम हाम्रो लागि परेको छ नि कि तिमी जगतको ज्योति हौ र तिम्रो लागि मैले यो संसारको राजा पहिलो फल बनाएको छु भनेर जस्तो मसीहलाई भन्नुभएको थियो नि, त्यस्तै आशिष उहाँले पनि पाउनुहुने थियो र त्यस्तै नाम उहाँको पनि चम्किने थियो। तर के भइदियो भने यत्रो सानो हिराको डल्लोले मन खराब गरिदियो होइन। त्यस्तै गरी तपाईँ हामीलाई पनि कहीँ कतै कुनै न कुनै, यो त हिराको डल्लो थियो, कोही अरू पनि डल्लो हुन सक्छन्, कोही अरू पनि लाम्चो हुन सक्छन्। त्यस्ता कुनै कुरामा यदि कसैले मन खराब गर्ने कोसिस गरेको छ भने एकदमसित नकार दिनुहोला, किनकि जसले नकार्न सक्यो उसले आफ्नो पितालाई पुकार्न सक्यो, जसले पितालाई पुकार्न सक्यो उसले आफ्नो जीवन सुधार्न सक्यो र पिताले उहाँमा सधैँ जस्तो गरी बासबसी कार्य गर्नुहुन्छ, त्यस्तै गरी आफ्नो पुत्रलाई जस्तो गरी आफ्नो पुत्रलाई दिनुभयो, त्यस्तै गरी आफ्नो पुत्रको नाम संसारभरिकालाई दिनुभयो, त्यस्तै गरी उहाँले सदा सर्वदा हाम्रो सुख शान्ति समृद्धिको लागि कार्य गरिरहनु भएको छ। हामीले सोच्नै पर्दैन कि हामीलाई के कुराको जरुरत होला, हामीलाई के कुरा जरुरत पर्ला, हामीलाई यो कुराको कमी छ, हामीलाई त्यो कुराको कमी छ, हामीलाई यस्तो भएन उस्तो भएन भन्ने हामीले सोच्नै पर्दैन। पिता, तपाईँको उपस्थितिमा, तपाईँको रहनमा म शान्ति समृद्धि आनन्द सम्पूर्ण भएको छु। कुनै पनि संसारको कुराहरूलाई मैले हेरेको छैन पिता, तपाईँको आज्ञालाई पालना गर्नेछु भनेर जब हामीले आफ्नो आत्मादेखि सुम्पिन्छौँ तब उहाँले हाम्रो कार्यहरू अगाडि बढाएर गराउनुहुन्छ। नदेखेका मार्गहरू खुलाउनुहुन्छ, नदेखेका दरबारहरू देखाउनुहुन्छ, नदेखेका शक्तिहरू प्रकट गराउनुहुन्छ, नसोचेका कुराहरू सोचमा लिएर आउनुहुन्छ र नचाहिने संसारका कुराहरूलाई खुट्टा मुनि पारिदिनुहुन्छ र हामीलाई शिरमाथि तुल्याइदिनुहुन्छ। यो गर्ने वाला ईश्वर तपाईँ हामीसित स्वयं उपस्थिति हुनुहुन्छ। यसै कारण उहाँले देख्नुभएको छैन भनेर हामीले सोच्नै पर्दैन, उहाँले बुझ्नुभएको छैन भनेर हामीले सोच्नै पर्दैन, उहाँ हामीसित हुनुहुन्न भनेर हामीले सोच्नै पर्दैन। उहाँ हरेक समय हामीसित हुनुहुन्छ, हरेक टाइम हामीसित उपस्थिति हुनुहुन्छ। हामीले नाम लियौँ कि उहाँ हाजिरी, हामीले सोच्यौँ कि उहाँ हाजिरी, यस्तो काम थियो उहाँले गरिदिइसक्नुभयो, होइन? यस्तो महानको पिता हामीसित हुनुहुन्छ र पनि हामी के गर्छौँ, सानो कुरामा, जस्तो अहिले गेटबाट भित्र आउँदा आउँदै एकजना म्यामको पर्स हरायो भनेर भन्नुभयो, हुनसक्छ बाहिर हरायो, हुनसक्छ भित्र हरायो, त्यो कुरामा हामी अन्जान छौँ, हामी जान्दैनौँ, होइन? र हामी त्यो कुरालाई मान्दा नि मान्दैनौँ, गर्दा पनि गर्दैनौँ। तर संसारको कुराहरू यही कुरामा विलुप्त छन्, संसारका मान्छेहरू यही कुरामा विलुप्त भएका छन्। यसै कारण तपाईँ हामीले पाएको आत्मा कुनै हिराको डल्लो, कुनै सुनको डल्लोको कारण होइन, यो त असल ईश्वरीय आत्माद्वारा पाएको यो आशिष हो। यसकारण सानोतिनो कुरामा आफ्ना मनहरू खराब गरेर आफ्ना जीवनहरूलाई कालो मैलो अन्धकारमा नधकाल्नुहोला। बरु त्यो कालो मैलो अन्धकारकोबाट निक्लिनको लागि परमेश्वरको शब्दलाई प्रयोग गर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस् कि मलाई संसारको कुराले होइन पिता, तपाईँको शब्दले जीवन दिनेछ, तपाईँको शब्दले मेरा पेटहरू भरिनेछन्, तपाईँको शब्दले मेरा मनहरू भरिनेछन्, तपाईँको शब्दले मेरा बन्द भएका तालाहरू खुलिनेछन् र तपाईँको शब्दै मलाई सबैभन्दा पहिला चाहियो पिता भनेर जब उहाँप्रति मन लगाउनुहुन्छ, संसारको कुनै पनि कुरामा हाम्रा मन जाँदा पनि जाँदैन र संसारको कुनै कुराले हामीलाई लोभ्याउन पनि सक्दैन। यसै कारण एक दिन सपनामा देखेको कुरालाई नै, एक दिन सपनामा भएको कुरालाई नै, एक दिन सपनामा दर्शन भएको कुरालाई मात्रै म जीवनमा लागू गर्छु नै। असल जीवनमा लागू गर्नको लागि त असल आत्मा बनाउनु पर्छ र असल परमात्माको पास सुम्पिदिनुपर्छ। जब सुम्पिदिन्छौँ तब हामी असल हुन्छौँ, संसारको कुरालाई हामी देख्दै देख्दैनौँ। यसै कारण पिताले भन्नुहुन्छ कि मेरा सन्तान जसले असल बनी मेरो राज्यमा पाइलाहरू राख्छ त्यसको पाइला मुनि मैले सर्वै सर्व बनाउने छु। जस्तो गरी तिमी जहाँ जान्छौ तिम्रो लागि सबै कुरा मैले पहिल्यै तयार गरिदिनेछु भनेको जस्तै आज परमेश्वरले जस्तो भन्नुभएको थियो त्यस्तै आज हामीले पाएका छौँ। भर्खर भर्खरको मेरो पनि एउटा नयाँ गवाई हो। म बेङ्गलोर जाँदै थिएँ, मौसमको कारण अर्थात् केही कारण एयरपोर्टबाट प्लेन छिटो उड्यो, 45 मिनट पहिला उड्यो होइन। त हामी 45 मिनटभन्दा पनि पहिला 2 बजे पुगेका थियौँ, 3:45 को टिकट थियो त 3 बजे उडेछ। यताउता चेकअप गराउँदा गराउँदै प्लेन छुट्यो होइन। अनि प्लेन छुटिसकेपछि हामी अनेक व्यक्तिहरूसित टक्राइयो, कोही काउन्टर म्यानेजर, कोही एचआर म्यानेजर, के के म्यानेजर, को को म्यानेजर, अनेक व्यक्तिहरूसित टक्राइयो। हरेकले हामीलाई असम्भवको शब्द प्रयोग गरे, अब यो हुनै सक्दैन, तपाईँहरू अर्को टिकट लिनुहोस्, त्यही पनि भोलिको प्लेन छ, आजको छैन, अर्को प्लेनमा जानुहोस्, नन रिफन्डेबल टिकट हो, यसको केही हुन सक्दैन भनेर सबैले भने, स्टाफले भने, म्यानेजरले भने, सिनियर अफिसरहरूले भने। अनि जब भनिसकेपछि मेरो मनमा एकदमसित अगुवाई भयो, ईश्वर तपाईँले त असम्भव कार्यलाई सम्भव गर्छु भनेर भन्नुभएको छ। यहाँ त टिकट पनि थाहा गर्दा 19,000 रुपियाँ आइसी, 38,000 रुपियाँ दुईवटा टिकटको, र त्यति पैसा त हामीसित छँदै छैन र यति पैसा हालेर हामी जान पनि सक्दैनौँ पिता। तपाईँको कार्यको निम्ति निक्लिएका पाइलाहरू हुन्। अब तपाईँको योजना के छ त्यो त मैले बुझ्दिनँ। टिकट क्यान्सल हुनुमा पनि तपाईँको योजना के छ, टिकट पास हुनुमा पनि तपाईँको योजना के छ, त्यो तपाईँ जान्दा हुनुहुन्छ। मैले सिर्फ तपाईँमा सुम्पिदिएँ पिता। आजको लागि यो के कारणले यो टिकटहरू क्यान्सल भएको छ, के कारण तपाईँको यो योजनाहरू भइराखेको छ, यो त म जान्दिनँ। पक्कै केही न केही योजना त होला हजुरको भनेर जब उहाँमा सुम्पेँ, उहाँमा सुम्पिसकेपछि उहाँसित कुरा गर्ने यत्तिकै अन्य भाषा गर्ने मन आयो, भित्रभित्रै साइलेन्स अन्य भाषा गरिराखेँ। अनि एकछिनपछि मन आयो, एउटा 35-40 जना पेसेन्जरहरू छुटेका थिए, त्यहाँ हात हालाहाल मारामार भइराखेको थियो। अनि एकदमसित मनमा आयो कि यो काउन्टरको लेडिजसँग गएर एकचोटि भन्छु, सबैसित भनिसकेपछि अनि गएँ। फोनमा टिकट थियो, गएर त्यो म्याडमलाई मैले, म्याम मेरो टिकट दुईवटा थियो र 45 मिनट पहिला प्लेन गयो, लडाइँ सबैजना त्यही कुराको भइराखेको छ होइन, त्यही नै प्लेन छिटो किन गयो। एकजना लेडिजको त बिचरा चेकिङबाट पनि भित्र स्ट्याम्प सिस्टम पनि लागेर जस्ट प्लेनमा इन्ट्री हुने ठाउँनिर गएर क्यान्सल भएको रहेछ। उहाँ एकदम आक्रोशमा हुनुहुन्थ्यो, लडाइँ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मारामार चलिराखेको थियो। मलाई अलग्ग गएँ, म गएर ती म्यामलाई भने यस्तो यस्तो भयो म्याम, अनि टिकट पनि 19,000 रुपियाँको रहेछ, जो टिकट हामीले किन्न पनि सक्दैनौँ र यति टिकट यति पैसा हामीसित छँदा पनि छैन। र अनि प्लेन हजुरको भोलि छ, आज छँदा पनि छैन, अब यसको लागि के गर्ने भनेर मैले भने। उहाँले देखाउनुहोस् त मोबाइल भन्नुभयो, मोबाइल हेर्नुभयो, चुपो लागेर बसिराख्नुभयो 4-5 मिनट। अनि पछाडिपट्टि उहाँको प्रिन्टर मेसिन रहेछ, अनि उहाँहरू थुप्रैजना स्टाफ, त्यही काउन्टरभित्रको थुप्रैजना स्टाफ अफिसरहरू पनि लडिराख्नु भएको थियो। मलाई हुन्छ भन्ने मलाई मनमा थिएन, तर ईश्वरमा सुम्पेको थिएँ कि केही पनि मनमा थिएन, हुन्छ हुँदैन केही पनि थिएन, ईश्वर तपाईँ जान्नुहुन्छ, यो कुरालाई म जान्दिनँ, यति मनमा थियो। अनि 5 मिनटपछि एउटा टिकट स्वाट्ट निकालिदिनु भयो र अनि प्रिन्ट पेपर निकालेर लिनुहोस् भनेर मोबाइल र त्यो दिनुभयो। अनि मैले मोबाइल पनि लिएँ, त्यो पनि लिएँ। अनि त्यो त उहाँले मोबाइल अनि एउटा प्रिन्ट पेपर दिनुभयो, A4 साइजमा टिकट प्रिन्ट गरेर दिनुभयो। अनि मैले त्यो टिकट लिएँ, साथीलाई पक्राएँ, त थोरै टाढा जा भने, किनकि त्यहाँ माहौल बहुत खराब थियो। त्यहाँ माहौल एकअर्काको हातबाट मतलब छिना झपटी भइराखेको थियो। अनि उसलाई पक्राइदिएँ, अनि त उता जा भने। अनि त्यो थोरै उता पुग्यो, पछाडि पुगिसकेपछि अनि टिकट त म फेरि टिकट मैले फेरि उहाँलाई भने कि हाम्रो त दुईवटा थियो भने, ओ सेट दुईवटा थियो, यो कुरा पहिला तपाईँले किन नभने भनेर त्यो फेरि एकदम मतलब सेट एकदम सक्ड भइहाल्यो होइन। उसले त्यो दुईवटा भनेको भए नदिने रहेछ जहाँसम्म। अनि अब कसको टिकट निक्ल्यो भने त मैले त टिकटै हेरेको थिइनँ, अब कसको भन्ने। फेरि म दौडिँदै गएँ अनि त्यहाँ गएर टिकट हेरेको मेरो टिकट निक्लेको रहेछ। ल ठिक छ, एउटा त हामीले किन्न सकिन्छ, तँ यो टिकट लिएर पछाडि गइहालेस् है भने। अनि त्यो अहिले उतै गयो। अनि म फेरि काउन्टरमा गएँ। अनि त्यसले सायद क्यान्सल गर्नमा थिए या दिनमा थिए, अब ईश्वर जान्नुहुन्थ्यो, ईश्वरले कसरी उहाँको मनमा हाल्नुभएको थियो। एकछिन उहाँले हेर्नुभयो, यता गर्नुभयो उता गर्नु, 15-20 मिनट लगाइदिनु भयो त्यो नेक्स्ट अर्को टिकट दिनलाई। 15-20 मिनटपछि फेरि टिकट निकाल्नुभयो, दिनुभयो, ईश्वर धन्यवाद भने। अनि गयो। अनि फेरि टिकट पनि कसरी दिनुभयो, त्यही एयर इन्डियाको टिकट, एयर इन्डियाको टिकट थियो त्यो दिनको। त्यो दिन एयर इन्डियाको फ्लाइटै थिएन बेङ्गलोरको लागि, उहाँले वास्तारा फ्लाइटमा पठाइदिनु भयो त्यही दिनको। अनि हामी त्यही दिन पुग्यौँ। अनि ईश्वरसँग कुरा गर्दै गएँ म कि ईश्वर हजुरले त भन्नुभएको थियो यदि संसारको लागि संसारका ढोकाहरू गेटहरू सबै बन्द भएर संसारको लागि असम्भव भन्ने शब्द प्रयोग भएको समयमा पनि यदि तिमीले मसँग आशा गर्यौ भने त्यहाँ पनि सम्भवको मार्ग खोलिदिनेछु तिम्रो लागि भनेर भन्नुभएको थियो। आखिरी त्यो गवाईको निम्ति, त्यो गवाई दिनको निम्ति परमेश्वरले त्यो ठाउँमा पनि खडा गराएर यहाँ पनि म साथमा छु, यो मिसिनद्वारा पनि मैले तिम्रो लागि कार्य गर्न सक्छु मेरा सन्तान, तिमी केवल ममा भरोसा गर र ममा सुम्प्यौ, तिमी जहाँ छौ म त्यहाँ छु, यस शब्दलाई विश्वास गर भनेको जस्तै परमेश्वरले पुरा गरेर देखाउनु भयो। अनि कति महानको ईश्वर हुनुहुन्छ। अनि हामी भन्छौँ कामै भएन, हामी भन्छौँ मेरो यो हुँदै भएन, हामी भन्छौँ यो मैले गर्नै सकिनँ, यो पिताद्वारा हुँदै भएन, किनकि हामीले सुम्पेकै छैनौँ, किनकि हामीले विश्वास गरेकै छैनौँ। किनभने परमेश्वरमा असम्भव भन्ने त्यो शब्दै छैन। परमेश्वरको डिक्सनरीमा कुनै पनि ठाउँमा असम्भव भन्ने शब्द लेखेकै छैन, किनकि परमेश्वरले कुनै पनि योजना बिना कोही कार्य गर्नुभएकै छैन। यसकारण हजुरले पनि आफ्नो जीवनमा लागू गर्दाखेरि सबैभन्दा पहिला परमेश्वर तपाईँको लागि छुट्याइदिएँ, यो कार्य तपाईँको हो, आजैबाट तपाईँमा जिम्मेवारी दिएँ र म फ्री छु र हजुरको सन्तानको निम्ति के उचित छ त्यो तपाईँले गरिसक्नुभयो भनेर जब यस विश्वासको साथ यसलाई अङ्गीकार गर्नुहुन्छ, तपाईँको कार्य 100% पुरा गरेर दिनेवाला सर्वशक्ति महान परमेश्वर पिता हुनुहुन्छ। यसको लागि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। फेरि पनि हजुरहरूमा सचेत रहनुहोस्, जागा रहनुहोस्। अहिले चाडबाडको समय छ र यो गेटभित्र पनि गेट बाहिर पनि हैन, सबैको मन एक जस्तो छैन। मलाई तपाईँले बुझ्न सक्नुहुन्न, मैले तपाईँलाई बुझ्न सकिनँ। हाम्रो नजिक भाइ पनि छन्, हाम्रो नजिक त्यो दोस्रोवाला सोचका पनि छन्। यसकारण हाम्रो लागि सबै भाइ हुन्, सबै बहिनी हुन्, सबै दिदी आमा बुवा हुन्, तर उसको लागि हामी होइनौँ। यसकारण आफ्नो ख्याल आफै सजग रहेर आफ्नो सामानको आफ्नो मालको ध्यान राख्नुहोला। त यति भन्दै हजुरहरूको घर परिवार देश विदेशमा व्यवहार बिजनेसमा फलभन्दा आशिष मिलिसक्यो भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।